दर्शकबिन नमस्कार। कार्यक्रम सुर सागरको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन टक्र्याउन चाहन्छु। आज हामी एकजना अतिथिसँग अन्तरङ्ग कुराकानी मार्फत जोडिन गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ गायक सङ्गीतकार सुरज कुमार थापा। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ।
नमस्ते यहाँलाई र नेपाल टेलिभिजन एनटिभी प्लस हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो एकदम हार्दिक अभिवादन, नमस्कार छ।
नेपाली गीत सङ्गीतमा हरेक विधामा यहाँको अनुभव छ, दखलता छ, तर के भनेर सम्बोधन गर्दा यहाँलाई बढी आनन्द मिल्छ?
सबभन्दा पहिला त मलाई जुन प्रशंसा गरिदिनु भयो त्यसको लागि एकदमै हृदयदेखि आभारी छु। तर मैले आफैले आफैलाई चाहिँ परिभाषित गर्नुपर्दा म एउटा सामान्य कलाकार हुँ, एउटा सिक्दै गरेको। र त्यसमा पनि अब दर्शकहरूलाई अलिकति कन्फ्युजन नहोस् भन्नको लागि चाहिँ म आफूलाई गायक नै भन्न रुचाउँछु। एउटा सङ्गीतमा केही गर्न खोजेको, केही सिकिरहेको एउटा गायक।
साङ्गीतिक क्षेत्रमा विशेष गरी आधुनिक गीत सङ्गीत, सुगम सङ्गीत यानि कि शास्त्रीय सङ्गीतमा सुरज थापा एउटा परिचित नाम, स्थापित नाम। शास्त्रीय विधा के हो सङ्गीतको, यहाँको बुझाइमा धेरै ठुलो अनुभव छ यहाँसँग, यो विषयमा केही प्रश्न पारिदिनुहोस् न।
शास्त्रीय विधामा चाहिँ अब म अलिकति यहाँलाई प्रश्न चाहन्छु।
हजुर
अब म शास्त्रीय सङ्गीतको विद्यार्थी त हुँ, तर म ज्ञाता चाहिँ होइन।
हजुर
मैले केही वर्ष सिक्ने एउटा अवसर प्राप्त गरेँ।
हजुर।
तर अब शास्त्रीय सङ्गीत त एउटा सङ्गीतको एउटा अनन्त महासागर नै हो। यसलाई त हामीले एउटा जीवन समर्पण गरेर पनि त्यसबाट पाउनको लागि धेरै गाह्रो छ। तर पनि कोसिस चाहिँ गरी नै राखेको छु। तर म आफूलाई शास्त्रीय ज्ञाता अथवा शास्त्रीय सङ्गीत गायनभन्दा पनि आधुनिक गायककै रूपमा चाहिँ भन्न रुचाउँछु। शास्त्रीय गायनको बारेमा धेर थोर अलिकति केही कुराहरू सिकेको छु, जुन कुरा चाहिँ मेरो गायनमा पनि त्यसले मलाई केही फलदायी होस् भन्ने हिसाबले। तर म एउटा गायक भएको नाताले चाहिँ म दर्शकहरूलाई अथवा सङ्गीत सिक्न चाहनु हुने जोसुकैलाई पनि के सल्लाह दिन चाहन्छु भन्दाखेरि हाम्रो आधार चाहिँ शास्त्रीय नै हो। कुनै पनि कुरामा चाहिँ हामीले शास्त्रीय गायनको राम्रोसित हामीले अध्ययन गर्न सक्यौँ भने चाहिँ हामीलाई गीत गाउनलाई चाहिँ त्यसले धेरै नै फलदायी हुनेछ।
एउटा कलाकारको लागि साधना कतिको अपरिहार्य चिज हो?
साधना भनेको चाहिँ हाम्रो जीवन, जसरी हामीले हाम्रो दैनिकी, हाम्रो जुन नित्य कर्म जुन हुन्छ नि, जसरी हामी बिहान उठेर आफ्नो नित्य कर्म गर्छौँ, हामीले अब खाना खानु पर्यो, हाम्रो विभिन्न कुराहरू गर्नु पर्यो, जुन रेगुलर काम जुन छ, त्यसरी नै साधना सङ्गीतलाई पनि हामीले त्यही रूपमा आफ्नो दैनिक एउटा जीवनयापनमा हामीले त्यसलाई प्रयोग गर्न सक्यौँ भने बल्ल हामीले केही सार्थकता पाइन्छ। नत्र भने सोखको रूपमा कहिले मन लाग्यो गायो, मन नलाग्यो होला गीतै गाएन भने त्यसले केही खासै फलदायी हुँदैन। एउटा हाम्रो जीवनसँग एकदमै र हाम्रो दैनिक जीवनसँग एकदमै के भने एकदम नजिकको सम्बन्ध छ यसको चाहिँ।
धेरै गीत सङ्गीत गाउनुभयो, राष्ट्रभक्ति स्वदेशी गानहरू, आधुनिक गीतहरू, भाषाभाषीका गीतहरू, चलचित्रमा पनि यहाँका थुप्रै गीतहरू लोकप्रिय छन्, चर्चित छन्। यहाँले गाउनुभएको एउटा गीत पश्चिम कोही पूर्व घर, यो स्वदेश गान हरेक जनमनमा छ, एक टुक्का गाएर सुनाइदिनुहोस् न कृपया।
श्रद्धेय सङ्गीतकार, गीतकार तथा गायक अथवा उहाँलाई चाहिँ म वाग्यकार नै भन्न रुचाउँछु, श्रद्धेय गोपाल योन्जन सर, उहाँद्वारा लिपिबद्ध तथा सङ्गीतबद्ध यो एकदम सदाबहार स्वदेश गान होइन, जसमा मैले पनि गाउने एउटा सुअवसर प्राप्त गरेँ। पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भो सन्तान त एउटै हो, पश्चिम कोही पूर्व घर।
यहाँ विशेष गरी सुगम सङ्गीतलाई विधा बनाएर अगाडि बढ्नुभएको छ, राम्रो सिकाइ पनि अनुभव पनि छ। त्यो सिकाइको कुन लेभलसम्म यहाँले सिक्नुभयो?
अब त्यस्तो विशेष लेभल भनेर एउटा हुन त म्युजिकको पनि एउटा एकाडेमिक लेभलहरू कोर्सहरू हुन्छ होइन, त्यो कोर्सलाई चाहिँ मैले त्यो माथिल्लो लेभलसम्म चाहिँ मैले यसलाई चाहिँ पुरा गर्न पाइनँ विविध कारणले गर्दाखेरि।
हजुर हजुर हजुर।
तर पनि एउटा बेसिक एउटा नलेज हुन्छ सङ्गीतको, एउटा बेसिक एउटा आधारभूत कुरा चाहिँ मैले मेरो श्रद्धेय गुरु अमर गुरुङ सरसँग र त्यस्तै गरी मेरा अरू गुरुहरूसँग पनि मैले सिक्ने अवसर पाएँ। जस्तै श्रद्धेय सङ्गीतकार रत्नबहादुर खड्गी, त्यस्तै उस्ताद कुमारलाल श्रेष्ठ जस्ता दिग्गज स्रष्टाहरूसँग पनि एउटा सङ्गीत भनेको सङ्गत पनि हो, उहाँहरूबाट पनि धेर थोर मैले सिक्ने अवसर प्राप्त गरेँ। र आजको दिनसम्म पनि वास्तवमा सिकि नै रहेको छु, साथीभाइहरूसँग पनि नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छु। र यो एउटा सिक्ने एउटा कुरा चाहिँ कहिले पनि सकिँदैन जस्तो मलाई लाग्छ। कति कुरा त आफूले पनि क्रिएसन गर्दै एक्सप्लोर आफूले नै गर्दै पनि लाने कुरा हो, सिक्ने सिकाउने यसरी नै चलिरहेको छ।
यहाँमा धेरै अनुभव छ गीत सङ्गीतको। यहाँ लोकप्रिय गायिका, अग्रज गायिका तीर्थकुमारी थापाको सुपुत्र पनि हुनुहुन्छ। कतै मुमाको आशीर्वाद, मुमाको विरासत यहाँमा पर्न गएको हो।
एकदमै यो कुरालाई चाहिँ म एकदम हृदयदेखि स्वीकार्छु। सबभन्दा ठुलो कुरा त म मेरो आमा श्रद्धेय तीर्थकुमारी ज्यूको सुपुत्र भएर जन्मिनु नै मेरो लागि सबभन्दा ठुलो एउटा सौभाग्य जस्तो लाग्छ होइन। मलाई एकदम गर्व पनि महसुस हुन्छ म फलानाको छोरा भन्न पाउँदा। र यहाँले भने जस्तै सब मेरो लागि सबभन्दा एउटा प्लस पोइन्ट चाहिँ मैले आमाबाट सबभन्दा ठुलो कुरा संस्कार एउटा प्राप्त गरेँ, सिक्न पाएँ होइन। र उहाँका अनुभवहरू विभिन्न कुराहरूले चाहिँ मलाई अझ सजिलो भयो क्षेत्रमा लाग्नलाई। तर बाटो त फेरि मैले आफै बनाउने हो होइन, उहाँको नाम त छँदैछ, तर अब यो सङ्गीत भनेको त मैले भने जस्तो मूलत साधनाको विषय हो। कसैको नामले अथवा कसैको सपोर्टले भन्दा पनि आफैले नै त्यो चिजलाई चाहिँ साधना गरेर चाहिँ निखार गरेर चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
यहाँलाई लोकगायनमा कतिको रुचि छ?
मलाई असाध्यै रुचि छ, तर अब मलाई के लाग्छ भन्दा लोकगीत भन्ने कुरा चाहिँ लोकसँग सम्बन्धित गीत हो होइन।
हजुर।
त्यो लोकमा के कस्ता रीतिरिवाज, चाडपर्व, विभिन्न हाम्रा संस्कार परम्पराहरू छन्, त्यो कुरामा भिजेर त्यो चिजमा आत्मसात गरेर गाउन सक्यो भने त्यसलाई न्याय दिन सकिन्छ जस्तो लाग्छ। होइन भने यतिकै गाउँदाखेरि चाहिँ अब गीत त गायो, लयलाई मात्रै समात्यो, तर त्यसको जुन विशेष कुरामा चाहिँ आफूलाई पोख्त नभइकन गाउँदाखेरि चाहिँ खासै मजा आउँदैन। तर मैले दुई चारवटा गीत पनि गाएको छु, मम्मीसँग पनि गाएको छु र मलाई गाउन असाध्यै मन पनि छ। हेरौँ भविष्यमा।
कुनै लोकगीत गाइदिनुहोस् न एउटा।
म मेरो आमाकै गीत एउटा गाउन चाहन्छु। म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन छहारी छाँगैमा, मलाई लैजाउन छहारी छाँगैमा, म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन छहारी छाँगैमा, मलाई लैजाउन छहारी छाँगैमा।
यहाँलाई कलाकारको अलावा अरू कुनै पेसामा रहेर केही गर्न पाए हुन्थ्यो भन्ने खालको त्यो दिमागमा सोच कहिले आएन?
आयो, पक्कै आयो। जब म किशोर अवस्थामा थिएँ होइन, जतिखेर आफ्नो क्यारियर बनाउने बेला थियो, पढाइ उच्च अध्ययन गर्ने बेला थियो, एसएलसी पछि एउटा बाटो जुन लिनुपर्ने एउटा गति थियो, त्यतिखेर चाहिँ म पढाइमा पनि एकदमै अब्बल राम्रो विद्यार्थी र मलाई चाहिँ सानैदेखि इन्जिनियर बन्छु भन्ने इच्छा पनि थियो र मैले राम्रै कलेजमा एडमिसन पनि पाएको थिएँ। तर त्यो पढ्दा पढ्दै मेरो मनमा चाहिँ सङ्गीतको तरङ्गले यसरी मलाई त्यो यस्तो मलाई यस्तो यसरी मेरो दिमागलाई परिवर्तन गरिदियो कि दुईवटा डुङ्गामा चाहिँ खुट्टा हालेर जिन्दगीमा चाहिँ कहिले पनि सक्सेस भइँदैन, जे जे पर्ला पर्ला म सङ्गीतमा होमिन्छु भनेर चाहिँ मैले त्यो अलिकति गाह्रो साइन्सको विषयलाई अलिकति त्यागेर अलिक सजिलो विषय एकाडेमिक पनि चाहिन्छ कलाकारलाई भनेर अहिले मैले सजिलो विषय कमर्सलाई रोजेँ र सङ्गीतलाई चाहिँ मेन प्रायोरिटी दिएर म सङ्गीतमा होमिएको।
इन्जिनियरिङ पढ्दै गरेको एउटा व्यक्ति, विद्यार्थी ठ्याक्कै युटर्न भएर यो सङ्गीतमा त्यो विधालाई जो छोडेर भनौँ न यता कसरी लाग्नुभयो?
हजुर, विद्यार्थी। हजुर,
यो कसरी, यो संयोग कसरी जुड्यो? कहाँबाट यो खालको एउटा सोच पलायो?
त्यो चाहिँ अन्तर्मनबाटै पलाएको। मलाई कसैले गर अथवा तैँले यही गर्नुपर्छ भनेर कसैले केही गरे नि होइन, न मेरो घरमा। यसमा चाहिँ विशेष एउटा भूमिका चाहिँ मेरो आमा र मेरो बुवाको पनि छ। उहाँले चाहिँ मलाई के भन्नुहुन्थ्यो भन्दा, तेरो मनमा जे लागेको छ मनले लागेको कुरा गर्नुपर्छ बाबु होइन, मनलाई मारी मारी केही कुरा गऱ्यो भने चाहिँ त्यो कुरामा कहिले पनि पूर्ण सफल भइँदैन।
मनमा जे छ त्यो गर्नुपर्छ भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो। अनि मेरो मनमा नि एकदम अन्तर्द्वन्द्व चल्यो, किन भन्दा अब पढाइ पनि एकदमै राम्रो, यदि पढाइ अब एभरेजै भएको भए त आफूलाई केही त्यस्तो दुखेसो हुँदैन थियो। पढाइ पनि साह्रै राम्रो, सङ्गीतमा पनि त्यत्तिकै लगाव होइन। अनि दुइटै चिज अब गाह्रो पनि छ, अध्ययनको कुरा हो, साधनाको कुरा हो। अनि तर अब मनले दिमागले चाहिँ दुइटै चिज गरौँ भनेर भन्थ्यो, अनि फेरि त्यही दिमागले होइन दुईतिर गऱ्यो भने फेरि असफल होला कि भन्ने पनि एउटा दोधार पनि थियो। तर मनले चाहिँ होइन म्युजिक म्युजिक नै भनेर मलाई एकदमै ढकढकाइरहेको थियो। अनि मैले एक हप्ता चाहिँ मैले त्यतिखेर मलाई याद पनि छ, यो अस्कल कलेजमा चाहिँ एडमिसन पाउन असाध्यै गाह्रो साइन्सको लागि, मैले त्यस्तो कलेजमा एडमिसन पाएको थिएँ। अनि मैले त्यस्तो एक हप्ता एकदम मलाई दोधार भएपछि मैले कलेजलाई छोड्ने निर्णय गरेँ। र मैले कलेजमा गएर त्यहाँ जुन छोड्ने निर्णय गर्दा कलेजको मलाई राम्ररी याद छ कि कलेजको जुन हाम्रो प्रिन्सिपलले पनि तपाईँले आफ्नो मनको कुरा सुन्नु भएर चाहिँ एकदमै राम्रो निर्णय गर्नुभयो भाइ, तपाईँलाई एकदमै शुभकामना छ पनि भन्नुभयो कि मलाई। अनि त्यो मलाई आज जो सही निर्णय गरेँ जस्तो मलाई फिल हुन्छ।
सङ्गीतको नसाले यहाँलाई छुटाउन सकेन अर्थात् टाढा लान सकेन।
सकेन।
पहिला एउटा गीत सङ्गीत रेकर्डको लागि रेडियो नेपाल मात्र थियो। यहाँले पनि अब त्यहाँ स्वर परीक्षा पास नगरिकन एउटा कलाकार भएको पनि मानिँदैन थियो होइन?
हजुर,
कति सालमा औपचारिक हिसाबले गायन यात्रा आरम्भ गर्नुभयो?
मैले 2048 सालमा चाहिँ रेडियो नेपालमा चाहिँ स्वर परीक्षा आधुनिकतर्फ नयाँ गीत गाउनु पर्थ्यो।
हजुर।
अनि त्यो गीत गाएर हाम्रो वरिष्ठ सङ्गीतकार मानसिंह थुलुङको सङ्गीतमा मैले गाएर चाहिँ स्वर परीक्षा पहिलोचोटिमै उत्तीर्ण गर्ने एउटा सौभाग्य प्राप्त गरेँ। त्यसपछि अनि अब रेडियो नेपालले डेट दिन्थ्यो, फर्स्ट डेट, त्यो चाहिँ मैले हाम्रो वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायमाझीको सङ्गीत, त्यस्तै वरिष्ठ गीतकार भैरवनाथ रिमाल कदम उहाँको रचनामा चाहिँ मैले बाटो हेर्छु आश बोकी आफूहरू साँझ भन्ने।
रेडियो नेपालबाट स्वर परीक्षा पास गरिरहँदा गाउनुभएको गीत अहिले याद छ यहाँलाई? कुन गीत गाउनुभएको थियो?
स्वर परीक्षाको चाहिँ अर्कै गीत थियो होइन।
हजुर
अनि त्यो गीत चाहिँ मैले अब परीक्षामा मात्रै गाएँ, रेकर्डमा चाहिँ मैले फेरि अर्कै गीत गाएँ।
हजुर,
फर्स्ट डेट चाहिँ मैले भूपेन्द्र दाईको सङ्गीतमा गाएँ।
हुन्छ, यहाँलाई जुन गाउनु मन लाग्यो नि एउटा कृपया।
खास म भूपेन्द्र दाईकै कम्पोजको यो गीत।
हस्।
बाटो हेर्छु आस बोकी आफू हर साँझ, आफू हर साँझ, बाटो हेर्छु आस बोकी आफू हर साँझ, आफू हर साँझ, तर तिमी सामु नभई बित्यो दिन रात, बाटो हेर्छु आस बोकी आफू हर साँझ, आफू हर साँझ।
यहाँले गाउनुभएको गीत जोडी मिल्ने भो, पञ्चे बाजा ठोक्ने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो, धेरै बालक वृद्ध युवा केटाकेटी सबैका ओठ ओठमा झुन्निएको गीत पनि हो। यो गीत यहाँको आवाजमा एक टुक्का सुनाउन कृपया।
यो गीत मैले ठ्याक्कै अहिले साल चाहिँ बिर्सेँ, जस 56-57 सालतिरको कुरो जस्तो लाग्छ।
हजुर
हाम्रो वरिष्ठ सङ्गीतकार शक्तिवल्लभ दाईको सङ्गीतमा मैले गाउने मौका पाएँ।
हजुर,
दाईले मलाई मौका दिनुभएको थियो। म सँगसँगै यसमा हाम्रो वरिष्ठ गायिका लोचन भट्टराई दिदी र त्यस्तै वरिष्ठ गायक रामा मण्डल दाई, हामी तिनजनाको चाहिँ सबैको आफ्नो पार्ट छ। एकदमै रमाइलो गीत छ, त्यतिखेर निकै चर्चित पनि भएको थियो।
एउटा सुनाउन कृपया।
सानो टुक्रामा।
हस्।
हिमाल चुलीमा बरै हिमाल चुलीमा, यो मन मेरो अल्झी गयो तिम्रो फुलैमा। हिमाल चुलीमा बरै हिमाल चुलीमा, यो मन मेरो अल्झी गयो तिम्रो बोलीमा, यो मन मेरो अल्झी गयो तिम्रो बोलीमा। जोडी मिल्ने भो पञ्चे बाजा ठोक्ने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो, जोडी मिल्ने भो पञ्चे बाजा ठोक्ने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो, यसपालि त जन्ते बाख्रो खान पाइने भो।
वर्तमान गीत सङ्गीतको बजार कस्तो देख्नुहुन्छ यहाँले?
कसरी विश्लेषण गर्नुहुन्छ?
म चाहिँ पक्कै पनि सन्तुष्ट चाहिँ छुइनँ अहिलेको जुन यहाँले भने जस्तो सङ्गीत चाहिँ हाम्रो जुन अग्रजहरूले जुन एउटा दुःख गरेर एउटा साधना गरेर होइन, त्यतिखेरको समयमा त वास्तवमा केही पनि थिएन, उहाँहरूले नामको लागि मात्रै सबै कुरा त्यागेर लाग्नुभयो नि त। अहिलेको कलाकारहरूलाई त पैसा पनि छ होइन, गऱ्यो भने त पैसा नै आउँछ नि, उहाँहरूको पालामा त पैसा पनि थिएन। तर पनि यो आजको दिनसम्मको जुन जग बसाल्ने श्रेय त उहाँहरूलाई छ नि त। अब हामी नयाँ पिँढीले चाहिँ त्यो बसालेको जगलाई अझ माथि उकास्नुपर्ने हो, तर अहिले चाहिँ धेरै विकृतिले गर्दाखेरि झन् त्यो खस्कने क्रममा छ। हामी अहिलेका नयाँ पुस्ता हामी पढे लेखेका ज्ञानी पनि भन्छौँ, तर हाम्रो ज्ञानमा चाहिँ त्यो एउटा संस्कारको एउटा गहिराइको कुराहरू चाहिँ धेरै कमी देख्छु म। किनभने सङ्गीत त मूलत एउटा भावनाको विषय पनि हो, एउटा साधनाको विषय पनि हो। तर अहिलेको पिँढीमा चाहिँ के भन्दा कसरी हुन्छ नाम मात्रै कमाउँ, चर्चित हौँ होइन। अब अहिले भाइरल भन्ने पनि शब्द छ, यो समयअनुसार फेरिराख्ने कुरा हो यो होइन, समयको प्रभाव हो। तर मलाई के लाग्छ भन्दाखेरि सङ्गीत भन्ने कुरा चाहिँ साधना नै हो होइन, एउटा भोगाइ हुनुपर्छ जिन्दगीमा। तुरुन्तै तुरुन्तै आजको आज भोलिको भोलि नै केही हुनेवाला छैन। जति हामीले यसमा जति हामीले जीवन यापन गर्न सक्यौँ, जति समय दिन सक्यौँ, जति आफ्नो भोगाइ हुन्छ त्यसबाट नै हामीले केही कुरा हामीले प्राप्त गर्छौँ र त्यही कुरा हामीले हाम्रो दर्शक श्रोताहरूलाई दिने हो।
गीत सङ्गीतमा राम्रो विकास त भएको छ नि फेरि।
हजुर
पहिला जति गीत सङ्गीतहरू निस्किन्थे
हजुर।
त्यसको गुणात्मक हिसाबले त धेरै मात्रामा गीत सङ्गीतहरू आउने क्रम छ।
होइन, यहाँले एकदमै सही कुरा भन्नुभयो। मैले फेरि सबै एकदम नकारात्मक टिप्पणी पनि गर्न खोजेँ होइन, पोजिटिभ कुरालाई म एकदमै महत्त्व दिन्छु। तर वास्तवमा चाहिँ फेरि धेरै कुराहरू राम्रो पनि छन्, जस्तो प्राविधिक कुराहरू, जस्तो अब धेरै स्टुडियोहरू छन् होइन, अहिले रेकर्डिङ गर्नको लागि नयाँ कलाकारलाई केही त्यस्तो पहिला जस्तो गाह्रो पनि छैन, आफ्ना क्षमता छ भने खास गाह्रो छैन। र प्लस अब एउटा अथवा दुईवटा मात्रै गीत चल्यो भने पनि त्यो कलाकारलाई चाहिँ भ्याइनी भ्याइ हुन्छ, धेरै कार्यक्रमहरूमा उहाँहरूलाई बोलाइन्छ होइन, आर्थिक हिसाबले अथवा विभिन्न कुराले गर्दाखेरि उहाँहरूको सबै कुरा राम्रो हुँदै जान्छ। तर त्यतिले मात्रै पनि हामी चित्त बुझाएर बस्नु भनौँ न केही सीमित कलाकारको होला, एभरेजमा त सबैको हुनु पऱ्यो नि त होइन। जस्तो अब अहिले तपाईँले पछिल्लो समय हेर्नुहुन्छ भने अब तपाईँको सयौँ गीत निस्किरहेको हुन्छ, तर त्यसमा एउटा अथवा दुईवटा मात्रै गीत मुस्किलले चलिरहेको हुन्छ, बाँकी सबै गीतहरू त यत्तिकै गइरहेको हुन्छ। त्यो खेर एउटा गीत अहिलेको समयमा रेकर्डिङ गर्नु पऱ्यो भने एभरेजमा 50-60 हजार खर्च हुन्छ होइन, तर त्यसबाट आउने भनेको चाहिँ एकदमै कम सम्भावना छ। यो सबै कुराहरू चाहिँ एकदमै त्यो बजारको हिसाबले पनि एकदमै ब्यालेन्स छैन क्या। अनि यो सबै कुराहरू चाहिँ ब्यालेन्स हुनुपर्छ। गीतमा चाहिँ एउटा भनौँ अब मिडिया धेरै भए होइन, राम्रा गीतहरू बज्नुपर्छ, जस्ता पनि गीतहरू बजिरहेछन् त्यो एउटा संशोधनको कुरा, एउटा सेन्सरको कुराहरू होइन, यो कुराहरू पनि एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
राज्यको एउटा निकाय बन्नुपर्छ गीत सङ्गीत श्रेणी, जसरी पहिला रेडियो नेपालले एउटा श्रेणी विभाजन गर्थ्यो त्यो खालको अहिले पनि हुनुपर्छ भन्ने धेरै कलाकारहरूको, धेरै अग्रज स्रष्टाहरूको एउटा माग मान्यता रहेको छ होइन, यहाँको पनि त्यही रहन्छ।
बन्नुपर्छ केन्द्रीय स्तरमा। हजुर, त्यो नै हो मुख्य त। मलाई त के लाग्छ भन्दा श्रेणी पनि हो, तर त्योभन्दा पनि मेन चाहिँ पहिला चाहिँ एउटा सेन्सरले चाहिँ कस्तो गीत बजाउने कस्तो नबजाउने मेन एउटा त्यो चाहिँ हुनु पऱ्यो कि छुट्टिनु पऱ्यो।
छुट्याइदिनु पर्यो। यहाँ सुगम सङ्गीतको विशेष गरी धेरै दिग्गज कलाकारहरूका गीत सङ्गीत पनि गाउने गर्नुहुन्छ यहाँले। पलेटी श्रृङ्खला, यो विषयमा हाम्रा दर्शकहरूलाई केही प्रश्न पारिदिनुहोस् न।
मेरो बारेमा अर्को एउटा राम्रो कुरा मलाई आफूलाई पनि भन्न एकदमै गर्व महसुस हुन्छ। म चाहिँ नेपालय भन्ने जुन संस्था छ त्यो संस्थाद्वारा सञ्चालित पलेटी श्रृङ्खला कार्यक्रममा मैले धेरै वर्ष चाहिँ नेपालका अग्रस्रष्टाहरू, नेपाली सङ्गीत विशेष आधुनिक सङ्गीतका अग्रस्रष्टाहरूसँग चाहिँ सँगै सहकार्य गर्ने एउटा मैले ठुलो अवसर प्राप्त गरेँ। उहाँहरूका गीत सङ्गीतमा गाउने, म आफै किबोर्ड पनि बजाउँछु, बजाउने होइन, म्युजिक एरेन्जको सबै कामहरूको मैले त्यो जिम्मेवारी प्राप्त गरेँ। मैले थुप्रै नै त्यस्ता यादगार पलहरू चाहिँ बिताएको छु। राष्ट्रकवि माधव प्रसाद घिमिरेको के अरे गीतहरू उहाँसँगै बसेर एउटा स्टेजमा गाएको छु होइन। त्यस्तै मेरो आदरणीय गुरु अमर गुरुङ सरको गीतहरू भयो अथवा नारायण गोपालको गीतहरू भयो होइन, धेरै गीतहरू मैले त्यहाँ गाउने मौका पाएको छु। र मौकाभन्दा पनि मैले सबभन्दा ठुलो कुरा सिकेको छु त्यहाँबाट। अग्रस्रष्टाहरूले उहाँहरूसँग रिहर्सलको बेला 10-12 दिन सँगै बसिन्थ्यो अनि उहाँहरूका हरेक कुराहरू हामीलाई सुनाउनुहुन्थ्यो, कसरी गीत त्यतिखेर जन्मिन्थ्यो, कसरी बन्थ्यो भन्ने कुराको इतिहास बताउनुहुन्थ्यो। अनि त्यो सुन्दा र अहिलेको कुरा, अहिले यहाँले भने जस्तो कुरा दाज्दाखेरि चाहिँ मलाई धेरै फरक लाग्छ कि अहिले चाहिँ गीत यत्तिकै बन्छ कतिपय अवस्थामा, तर पहिला चाहिँ एउटा गीत बन्नको लागि कति भोगाइहरू हुन्थ्यो होइन। त्यो कुरा चाहिँ सिकाइ पनि भयो धेरै कुराहरू।
यहाँलाई मन परेका एक दुईवटा गीतहरू गाएर सुनाइदिनुहोस् न।
धेरै श्रोताहरूले मन पराउनु भयो, दर्शकले मन पराउनु भएको स्वर सम्राट नारायण गोपाल द्वारा स्वरबद्ध अनि गोपाल योन्जनद्वारा सङ्गीतबद्ध अनि डाक्टर राममान दीक्षितद्वारा रचित यो एउटा सदाबहार कालजयी गीत सानो टुक्रा। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए।
गीत सङ्गीतमा यहाँसँग भएको अनुभव, यो सिकाइ, यहाँको भावी योजना के गर्छु, अर्थात् गीत सङ्गीतको लागि के गर्ने एउटा योजना छ यहाँसँग?
मलाई चाहिँ के भन्दा अब अघि मैले भने जस्तै हाम्रा अग्रजहरूले जुन एउटा जग बसालिदिनु भयो त्यसलाई अझ अझ माथिल्लो स्तरमा पुर्याउने र विशेषतः हाम्रो नेपाली सङ्गीतलाई अब हुन त म एक्लैले गरेर गर्ने कुरा पनि होइन, विश्व स्तरको सङ्गीतमा पुर्याउनु हामी सबै सङ्गीतकर्मीको एउटा दायित्व हो होइन। त्यसमा पनि सबैले मिलेर के गरौँ भन्ने मलाई लाग्छ र त्यो बाहेक आफूले जानेको सिपले ज्ञानले चाहिँ अझ उत्कृष्ट गीत सङ्गीतहरू गाउन सकौँ, सङ्गीत गर्न सकौँ र त्यो सँगसँगै पछि आउने नयाँ पिँढीहरूलाई पनि आफूले जानेका आफ्नो अनुभव ज्ञानहरू चाहिँ बटुल्न सकौँ, त्यही नै हो मेरो इच्छा चाहिँ। र नेपाली सङ्गीतलाई चाहिँ अझ अझ राम्रो र अझ राम्रो माथिल्लो लेभलमा पुर्याउन सकौँ जस्तो लाग्छ मलाई।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर पनि छौँ। आउने भावी सन्ततिको लागि यहाँको सल्लाह सुझाव के हुन सक्छ?
मेरो छोटो सन्देश भनेकै सङ्गीत भनेको साधना हो, जुन कुरा चाहिँ एक दिन अथवा एक महिनाले चाहिँ सिकेर हुने कुरो होइन। यसको लागि चाहिँ कम्तीमा पनि केही वर्ष चाहिँ नयाँ जुन आउने पिँढीहरूले चाहिँ केही वर्ष चाहिँ म सङ्गीतमा चाहिँ साधना गर्छु, सिक्छु, राम्रो गुरुका गरेर सिकेर अनि बल्ल यो क्षेत्रमा आउँछु भन्ने एउटा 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 के अरे निर्णय गरेर चाहिँ सङ्कल्प गरेर यो क्षेत्रमा आउनुहोस्। त्यसपछि यो क्षेत्र पनि असाध्यै राम्रो छ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, आफ्ना अनुभव राखिदिनु भयो गीत सङ्गीतका विषयमा, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो एकदम नमस्कार, हार्दिक धन्यवाद छ।
हस्त दर्शकबिन, आजको सुरसागरको निर्धारित समय सकिएको छ। आज हामीले कुराकानी गऱ्यौँ गायक तथा सङ्गीतकार कलाकार सुरज कुमार थापासँग। अर्को हप्ता हामी यस्तै कोही अतिथिसँग अन्तरङ्ग कुराकानी साङ्गीतिक भलाकुसारी मार्फत जोडिनेछौँ। तबसम्मको लागि हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँको बाँकी पल बाँकी समय शुभ बितोस्। नमस्ते।